गर्नको निमित्त स्थायी सरकारका लागि नेपाली जनताले इतिहास लेख्ने हो, इतिहास। यो देशमा आजसम्म कयौं चुनाव भए, कयौं पार्टी आए, कयौं नेता आए, कयौंले चुनाव जिते, तर कहिल्यै देशले जितेन। यसपटक देशले जित्छ, जनताले जित्छन्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म एउटा कुरा सम्झन चाहन्छु, यहाँहरूलाई। मलाई दुःख परेका बेलामा, मलाई आपद परेका बेलामा, म काल कोठरीमा बसेका बेलामा तपाईँले आँखाबाट आँसु बगाएको मैले बिर्सेको छैन। मलाई अन्याय भयो भन्न हस्ताक्षर गरेर बुझाउनु भएको मैले बिर्सेको छैन। मलाई परेको अन्याय बरु बिर्सौला, मलाई भएको अत्याचार म बिर्सौला, म आफ्नो लडाइँ लड्दै गरौँला, तर 35 वर्षसम्म यो देशलाई भइएको अन्याय चाहिँ बिर्सने छैन। एउटा सिँगै पुस्ताको भविष्य अन्धकारमा पारेर बच्चालाई गोली ठोकेर मारेको अपदस्थ सरकारको कुकृत्य बिर्सने छैन, बिर्सने छैनौँ हामी। घरबाट युवाहरूलाई रुँदै रुँदै खाडीमा बगाएको, आँसु चुहाएर गएको छोरोले खाडीमा पसिना बगाएको बिर्सने छैनौँ। उद्योग कल कारखाना बन्द गराएको, बेरोजगार बनाएको बिर्सने छैनौँ। हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। भ्रष्टाचारको चाङमा बसेर जलेको पैसालाई एआई भनेको हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। जनताले सर्वाधिक मत दिएर पठाएको जनप्रतिनिधिलाई सूचना टाँसेर संसदबाट गलहत्याएको हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। 21 जना सांसदहरूले नेपाली जनतालाई भिजिट भिसामा किन बेच्यौ भनेर प्रश्न गर्दा माइक काटेर निकालेको हामी बिर्सने छैनौँ। 21 जनालाई रोक्यौ, अब 21 गते रोकेर देखाऊ। नेपाली जनताले यसपटक नेपाली जनताले साथीहो, यसपटक हामीले इतिहास रच्नुपर्नेछ। यस देशको भविष्यको चिन्ता लिनुपर्नेछ। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, यस देशको भविष्यलाई यिनीहरूले बिचौलियाको हातमा बेचेका छन्। तिनको हातबाट छुट्टेर देश निकाल्ने बनाउने हो। यो देश मुट्ठीभर नेताहरूको पोहा होइन। हाम्रो भाग्य, हाम्रो भविष्यमाथि खेलवाड गरेर गोली ठोकेर मारेर यो देशको शासन कब्जा गर्नेहरूलाई यसपटक मतपत्रबाट क्रान्ति गर्ने हो, क्रान्ति। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको यो साथ, यो माया मुटुभरि सँगालेर म यति भन्न चाहन्छु, यसरी कहिल्यै जागेको थिएन, पहिलो पटक देश जागेको छ। पहिलो पटक सुन्नो संसारले, साथीहो सुन्नु, खाडीमा पसिना बगाएको होस् या युरोप अमेरिकामा दुःख गरिरहेको हरेक नेपाली यसपटक इतिहास रच्न चाहन्छ। नेपालको मात्र होइन, यस देशका नागरिकले मात्र होइन, विश्वले हेर्दैछ कि नेपाल अब परिवर्तनको बाटोमा हिँड्यो। हामी अगाडि लिएर जान्छौँ। बेथिति र विसङ्गति अर्का हामी सक्छौँ। यो देशमा एउटा खाल्टो पूर्ण 30 वर्ष लगाए, एउटा आयोजना सम्पन्न गर्न 30-40 वर्ष लगाए। अब होइन, अब त्यस्तो युगको अन्त्य गरिन्छ। आफ्नो ठेक्कापट्टा आफ्ना मान्छेलाई दिएर राज्य स्रोत दोहन गरेर कार्यकर्ता पाल्नेहरूलाई अन्तिम चेतावनी। यस देशका क्याम्पस विश्वविद्यालयहरूमा दलको पार्टी अफिस जस्तो बनाएर दलको साइन बोर्ड राखेकाहरूलाई अन्तिम चेतावनी। अब 21 गते विश्वविद्यालयहरूबाट, विश्वविद्यालय क्याम्पसहरूबाट दलको साइन बोर्ड खस्छ, यसपटक खस्छ। विद्यालय, क्याम्पस र युनिभर्सिटीमा एउटै काम हुन्छ, पढाइ, पढाइ र पढाइ, राजनीति होइन। मैले त्यतिखेर पनि भनेको थिएँ, खोरमा थुन्दैमा बाघ स्याल हुँदैन, मैले भनेको थिएँ।
म घाइते छु, यो पनि म चेतावनीका साथ भन्न चाहन्छु। घाइते बाघ खतरनाक हुन्छ भ्रष्टाचारीका लागि, भ्रष्टाचारीका लागि, कसैका लागि होइन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले युग कुरेर यो चेतना प्राप्त गरेका छन्। एउटा युग कुरेर हामीले बिर्सन मिल्दैन, हामीले बिर्सन मिल्दैन। हाम्रा छोराछोरीहरूलाई रुवाउँदै रुवाउँदै एयरपोर्टबाट खाडी पठाएको हामीले बिर्सन मिल्दैन। हामी बिर्सदैनौँ, हामी बिर्सदैनौँ। हाम्रा दाजुभाइहरूमा पसिना र आँसु बगाएका छन्, तिनको आँसु र पसिनाको एक एक थोपा हामी बिर्सदैनौँ, हामी बिर्सदैनौँ, एक एक थोपा बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। देशको सङ्कटले टाट पल्टेर महल बनाएकाहरूलाई हामीले चिनेका छौँ। प्रतिशोध लिन्नौँ, तर हिसाब लिन्छौँ है, हिसाब लिन्छौँ। यो नसम्झिनुहोला, प्रतिशोध हामी लिँदैनौँ। हामी राजनीतिक प्रतिशोध लिन आएका होइनौँ। हाम्रो शत्रु भनेको पुराना दल र पुराना नेता होइनन्। हाम्रो शत्रु भनेको साझा छ। बेरोजगारी, अशिक्षा, यी सबै समस्या, भ्रष्टाचार, कुशासन हाम्रा शत्रुहरू हुन्। हामी शत्रुलाई परास्त गर्न आएका हौँ। जो भाग्य जसलाई जनताले।